आज हाम्रो सुहागरात यही खाटमा हुन जस्तो छ। अब म आउने बित्तिकै तिमीले ताली बजाउँछु भन्थे, बजाएनौ। अब के बजाउने हो थाहा छैन। शीतल, फेरि म आइसकेपछि तिम्रो हात खुट्टा किन कामिरहेछ? फेरि यो खाट त राजाको सिंहासन जस्तै हो नि। शीतल, म त सुहागरात मनाउन आएको, म आफै पो लड्ल जस्तो भयो। यो खाटले नै सुहागरात मनाउँछ कि क्या आज?
त्यही त नि, हामी सुहागरात मनाउने भनेको यो खाटले पो धोका देला जस्तो छ त। तपाईँलाई थाहा छ, तपाईँ राजा जस्तो होइन, तपाईँलाई त जोकर जस्तो देखिन्छ नि। अनि सुन्नुहोस् न, बिहे गरिसकेपछि सुहागरातमा लड्नै पर्ने नियम हो र? फेरि यो सुहागरात भन्ने चिज त मैले सपनामा पनि देखेको थिएन। अब सधैँ यस्तै सुहागरात हुने हो कि क्या हो?
हो नि, सुहागरात त भएको छैन, अब हुनेवाला छ। मेरी कान्छी मायालु।
एकछिन न, अबको सुहागरात खाटमा होइन, कुर्सीमा मनाउनु पर्छ।
ए, कहाँ त्यसरी हुन्छ?
ओहो, के हो यो?
या मर्यो नि।
ओहो, होइन है छोरी, तेरो दाइले त हिजो बिहे गरेर ल्याएको, अहिलेसम्म भूकम्प आए जस्तो भइरहेछ त। हाँस्दा बोल्दा त बिस्तारै बोले पनि हुने, घरै भत्काउन जस्तो गर्छन् यिनी बुढाबुढीले, होइन के हो? अब हेर न छोरी, हामी त लाजले मुख छोपेर बस्नु पर्ला जस्तो पो छ त। बिचरा हिजोसम्म मेरो छोरो आज अर्कैको भइसक्यो। मायाले मान्छेलाई कति बदल्दो रहेछ है। त्यहाँ माथि हाम्रो घर त बुहारी आएपछि रङ्गी चङ्गी भएको छ। छोराको खुसी देख्दा आमाको मन फुरुङ्ग फुल जस्तै फुलेको छ। सधैँ यिनीहरूको जोडी यस्तै होस्। भगवान्ले यिनीहरू दुवैको जोडी सधैँ यस्तै हँसिलो राखिरहन्।
त्यो त हो आमा, माया गरेको आवाजलाई भूकम्प भनिँदैन नि।
तँ पनि।
अब नयाँ बिहे नयाँ सपना अलिअलि हल्ला त भइहाल्छ नि। फेरि दाइ पनि त पहिलोपटक यति धेरै खुसी देखिनु भएको छ नि। भाउजूले यो घरमा कति धेरै खुसी ल्याउनु भएको छ। अब भाउजूलाई त चिया पकाएर दिएर स्वागत गर्नुपर्छ। सुन्नुहोस् न आमा, दाइ भाउजू माथि चोटामा रमाइलो गरेको देख्दा त मलाई नि कस्तो आनन्द लागेको छ। अब त यो घर खुसीले भरिने भयो।
हो, तँ पनि अब त पैसाले भरिएका छन्, रमाइलो लागिहाल्छ नि। हिँड जाऊँ।
के गरेको के तिमीले?
साला मैले मगाएको केटी हिजो अर्कैको नामको सिन्दुर हालेछ, तर केही छैन। तैँले सिन्दुर हालेर गइस् भन्दैमा खेल अझ सकेको छैन। म बाघ हुँ बाघ, हतार शिकार अगाडि नआउन्जेलसम्म भुकेर बस्ने बानी छ मेरो। आज उसले जितेको जस्तो देखिन्छ, भोलि कसको नाम कहाँ हुन्छ समयले बताउँछ। फेरि म चुप लाएर बस्नु नै सबभन्दा खतरनाक हतियार हो। जसले मेरो सपना खोस्यो त्यसले मेरो धैर्यता कति गहिरो छ भनेर सोचेको रहन्छ। त्यसैले म भुकेर बस्छु। समय आएपछि मेरो एउटै प्रहार यिनीहरूलाई काफी छ।
होइन है बुहारी, के हो तिम्रो पारा? के केटाकेटी जस्तो गरी चुङ्गी खेलेर बसेछ? घरको काम चाहिँ आफै हुन्छ। तँ अब बच्चा होइन यसरी खेलेर बस्नलाई, यो घरको बुहारी हो भन्न बुझ्नु पर्दैन? तँलाई थाहा छ, मेरो पालोमा त यतिको उमेरमा त भाँडा माझ्न सिकेको थिएँ मैले माइतीमा। यदि तँलाई खेल्ने रहर भएको भए त माइतीमै बसे भए हुन्थ्यो नि। के खान मेरो छोरासँग बिहे गरेर आएको? बिहे गरेर आइसकेपछि यो आँगन खेल्ने ठाउँ होइन, जिम्मेवारी बोक्ने घर हो। होइन है बुहारी, बिहे गरेर आइसकेपछि त यसरी खेल्दाखेरि अरूले के सोच्लान् भन्ने दिमाग छैन? अब तँ यो घरको बुहारी भएर आइसकेपछि खेल्ने, हाँस्ने, डुल्ने भनेको सबै बिर्सिनुपर्छ। यही हो हाम्रो घरको रीत, बुझ्यौ? अब तँ यो चुङ्गी खेलेर बस्ने होइन, भित्र जाने भान्सामा अनि खाना पकाउने, यही हो बुहारीको धर्म।
आमा, चुङ्गी खेल्दैमा म बुहारी हुन छोड्ने त होइन नि। फेरि उमेर त उही त हो नि, बिहे गर्दैमा बाल्यपन खोसिने हो र? फेरि मैले काम गर्दिनँ पनि भनेको छैन नि, एकछिन हाँस्न खेल्न पो खोजेकी हो त। मैले माइती छोडेर आएँ भन्दैमा मेरो बाला पनि यहीँ सकिने त होइन नि। आमा, म बुहारी भएँ भन्दैमा मैले मेरो खुसी मार्ने हो र? फेरि तपाईँ पनि बाल्यकालबाटै आएको हो त। फेरि जिम्मेवारी पनि मैले सिकिरहेको छु त, मेरो उमेरको खुसी नखोसिदिनु न। बरु आउनुहोस् न आमा, सँगै मिलेर चुङ्गी खेलौँ, मलाई पनि साथी हुन्छ।
अबदेखि चुङ्गी खेल्यो भने मैले जाने हा।
होइन है पूजा, तेरो दाइलाई अलिकति पनि लाज छैन? सानै उमेरको केटी बिहे गरेर घरमा ल्याएको छ त। यदि तेरो दाइले मलाई एकचोटि मात्र भनेको भए नि म आफै बिहे गर्ने थिएँ। फेरि गाउँलेले के भन्छ भनेर तेरो दाइले एकचोटि पनि सोचेन है? उमेर नपुग्दै बुहारी बनाउनु के बुहारी हो र त्यो? फेरि तेरो दाइलाई म माथि माया नै थिएन भने किन झुक्क्यायो त्यसले मलाई? र म आज तँसँग प्रश्न गर्न आएको हुँ, झगडा गर्न होइन। तेरो दाइको गल्ती ढाकछेप गर्दैमा सत्य लुक्दैन पूजा। समय आएपछि यो अन्यायको हिसाब त तेरो दाइले तिर्नै पर्छ।
चुप लाग तिमी। मेरो दाइले जे गर्नुभयो राम्रो गर्नुभयो। तिमी को नै हौ र प्रश्न गर्ने? हाम्रो घरको कुरा हाम्रो घरमै सीमित छ। फेरि मेरो दाइले तिमीसँग नै बिहे गर्नुपर्छ भन्ने छ र? उमेर, जात, घर सबै हेरेर मेरो दाइले निर्णय गर्नुभएको हो। फेरि मेरो दाइले तिमीलाई नपाएर संसार नै सके जस्तो नबनाऊ। एउटा कुरा याद राख, मेरो दाइको इज्जतमाथि औँला उठाउने तिम्रो पनि कुनै अधिकार छैन। फेरि तिम्रो कुरा सुनेर दाइको जिन्दगी नचल्ने पनि होइन। मेरो बाटो छोडिदेऊ, फेरि मैले नराम्रो बोल्न बाध्य हुनेछु।
ठिक छ पूजा, तेरो लागि अहिले बाटो छोडिदिन्छु, तँ जान सक्छेस्। तर तेरो दाइले सुखसँग घर गरी खान सक्दैन।
साला बुढो, तेरै छोरी मेरो गर्लफ्रेन्ड बिहे गरेर अन्त्य दिस्। चुप लाग। तेरी छोरी अन्त बिहे गरेर दिस् भनेर हुन्छ? म गुन्डा भए पनि तेरी छोरीलाई मन पराउँछु। ठिक छ, तेरी छोरी बिहे गरेर अन्त गए पनि मलाई केही फरक पर्नेवाला छैन। त्यसलाई म जसरी आफ्नो बनाइ छाड्छु। तँलाई त म दुई चाप्पु हान्छु नै। साला तैँले मलाई हात उठाउने? तैँले त
तैँले मेरो लाटो बाउमाथि हात उठाउने?
साला तेरो बाउ लाटोमाथि हात उठाउँदाखेरि तेरो मन दुख्यो, अब म बाटोमाथि हात उठाउँछु नि त।
बा, तपाईँ चुप भन्नु, यो ल्याएर तपाईँलाई कुर्ता मलाई रिस उठ्दैन?
तँ जति रिसाए पनि तैँले मेरो केही बिगार्न सक्दैनस्। आज मलाई तिम्रो दुई बाउ छोराको अनुहार देखेर दया लाएर आयो। तिमीलाई म आज केही गर्दिनँ, म अहिले जाँदैछु, बुझ्यौ?
बा, दाई, मैले तपाईँहरूलाई नसोधिकन बिहे गरेर यहाँ आएँ, तर यहाँ मेरो दुःख बुझिदिने कोही छैनन्। मेरो आँखामा भरिएको तपाईँहरूको तस्बिर हेर्दै रोइरहनु परेको छ। आज मलाई मेरी सासूले गालामा हान्नु भएको छ, तर मैले तपाईँहरूलाई भन्न पाएकी छैन। बा, म तपाईँको छोरी बच्चा हुँ, तर यहाँ मलाई बच्चा जसरी माया गर्दैनन्। के तपाईँहरूले सुनिरहनु भएको छ? म अझै पनि तपाईँहरूको मायाको पर्खाइमा छु। म मेरो हराएको मुस्कान झल्काउँदै आँसु पुछ्दै म फेरि माइत आउन चाहन्छु। दाइ, बा, कमसेकम म माइत आएँ भने मेरो दुःखहरू त हराउँछ।
ओइ सागरे, तैँले मैले मन पराएको केटी बिहे गरेर आफ्नो बनाइ छैन? मलाई थाहा थियो तैँले यस्तो मौका छोड्दैनस् भनेर। म चुप लाएर बसेँ भनेर मेरो कमजोरी नठान। तैँले ठुलो गल्ती गरिस्। एउटा कुरा याद राख, तँसँग त तेरी बहिनी पनि छ क्यारे, होइन? त्यसैले तैँले आफ्नो घर राम्रोसँग सम्हालेर बस, नत्र तेरो घर सम्हाल्न म आउनु नपरोस्। त्यही भएर केटी चोर्ने हातले आफ्नो बहिनी पनि जोगाउन सिक। आज तँलाई मैले चेतावनी दिएको हो, भोलि अर्को तरिका हुनेछ। आज बाटैमा भेट भयो, अर्को पटक यो बाटो त्यति सजिलो पनि हुने छैन।
है ज्वाला, मुख सम्हालेर बोल, आफ्नो रिस मेरो बहिनीमाथि नपोख। आफूले मनपर्ने केटी बिहे गर्दैमा कुनै अपराध हुँदैन। तँलाई यति थाहा होला, आफूले चाहेको सबै कुरा पाइँदैन भन्ने कुरा पनि बुझिराख। त्यसैले मेरो बहिनीमाथि आँखा उठाउने कोसिस नगरेस्, नत्र राम्रो हुने छैन। फेरि तेरो केटीप्रतिको हारलाई धम्कीमा बदल्ने बानी गएको छैन है। यति कुरा याद राख, म पनि डराएर बस्ने मान्छे होइन, बुझिराख। र फेरि यस्तै कुरा दोहोऱ्याइस् भने म चुप लगाएर बस्दिनँ। अहिलेलाई बाटो छुटौँ।
नत्र तैँले सोचेको जस्तो परिणाम नहुन सक्छ।
त्यो त समय आएपछि थाहा हुन्छ नि केटा। अहिले लालीपप खाने उमेर छ तेरो, त्यसैले तेरो घरबाट टिक्दैन। सबैको तँलाई पछि थाहा हुन्छ, बुझिस्?
बाबा,
के भयो? अब के भयो?
बाबा, मलाई त्यहाँ सासूले कुट्नुभयो। सरी बाबा, मैले तपाईँलाई नभनिकन गएँ। अहिले सासूबाट धेरै डर लाग्छ।
बहिनी के भयो? किन रोको? बोल न, के भयो? कसले के भन्यो तँलाई र?
दाइ, मैले तपाईँहरूलाई भन्दै नभनिकन बिहे गरेर गएँ, तर त्यहाँ सासू धेरै डरलाग्दो हुनुहुन्छ। म जाँदिनँ त्यो घरमा।
र जानु परिहाल्यो बहिनी, जे गल्ती नहुने गरिहालिस्, अब त्यस भनेर हुँदैन बहिनी, जानैपर्छ त बहिनी।
बा, नरुनुहोस्। एउटा छोरीको गल्तीको कारण तपाईँहरू रोइरहनु भएको छ होइन?
त त रोइस रोइस, यो सोझो लाटो बाला नि रोइस होइन? भयो, त यहाँ गन्थन गरेर नबस, आफ्नै घर जा त।
दाइ, बा, म गएँ है।
बा तपाईँ नरुनु, तपाईँ भित्र रोको, मलाई सबै थाहा छ। बा भाग्य फुट्यो भने दोष नदिनु, यो सबै भगवान्को लीला हो। बा जाउँ भित्र।
आमा,
के हो नानी?
तपाईँलाई थाहा छ आमा, अघि मैले बाटोमा शान्तिलाई भेटेको थिएँ। भन्दै थिएँ तेरो दाइले मलाई धोका दियो, अब तेरो दाइ पछुताउनु पर्छ भनेर। यदि त्यो शान्तिलाई यो घरको बुहारी बनाएर भित्राएको भए के यो घर खुसीले भरिन्थ्यो होला र आमा? हो, मेरो दाइले नाबालिका बिहे गर्नुभएको छ, काम गर्न नजानेर के भयो त, बिस्तारै सिकिहाल्नुहुन्छ नि। फेरि अहिले हाम्रो घरमा शान्तिले भरिएको छ, दुःख त आएको छैन नि। मैले उसलाई सही जवाफ दिएर गलत त गरेन नि। तर आमा, त्यो शान्तिले हाम्रो घर बिगार्न खोज्छ होला, त्यसलाई समयमा जवाफ दिनुपर्छ।
त्यो शान्तिले ठिकै त भन्यो नि, उसले भनेको कुरा मान्नुपर्छ हामीले। बरु हाम्रो छोराले त्यही शान्तिले बिहे गरेर ल्याएको भए मैले यसरी जुडो थाल बोकेर हिँड्नु पर्ने त थिएन होला नि। तँलाई थाहा छ, बुहारी हो भनेर माया गर्न थाल्यो, उसले त बिहान बिहानै उठेर चुङ्गी खेल्दै थियो। राम्रो मुखले सम्झाउनु खोज्दा त मसँग त मुख मुखै लाग्दो रहेछ। मैले त एक झापड लगाइदिएँ छोरी।
आमा, हाम्री भाउजू सानै हुनुहुन्छ, नजानेको कुरा हामीले सिकाउनुपर्छ, त्यसरी झापुड हान्नु हुँदैन नि।
जे गर्यो मैले ठिक गरेँ, तँ पनि धेरै भाउजूको पक्षमा नबोल, तँलाई पनि फेरि झापड भेट्ला नि।
आमा, मलाई दुई चार थप्पड हान्नुहोस्, म सहन्छु, तर बाहिरको झगडा भन्दा हाम्रो घरको खुसी नै पहिलो हो।
खुब जान्ने हुँदो रहेछ यो पनि, उल्टो भाउजूको सपोर्ट दिन्छ।
तर कसरी शान्ति? यो असम्भव कुरा हो।
केही असम्भव छैन ज्वाला, मान्छेलाई चोट दिन जान्नुपर्छ।
चुपचाप चोट दिने खेल त खेल्नै पर्छ, तिमीले भनेको जस्तै। त्यसको घरको कमजोरी ठाउँ थाहा छ मलाई, त्यहीँबाट धक्का दिनुपर्छ। त्यसैले मान्छेले देख्ने प्रमाण चाहिन्छ, शब्दले होइन शान्ति। मौका त्यतिखेर आउँछ जब घर सुनसान हुन्छ। समय नै हाम्रो हतियार हो।
एक डाली शङ्ख रोप्यो भने घर आफै भत्किन्छ। त्यसैले म चाहन्छु त्यसले हाँसेको घर आँसुमा बदलोस्। त्यसैले म तयार छु यो खेल खेल्नलाई।
तिमीले भनेको बुझेँ मैले ज्वाला, यो लडाइँ आवाजको होइन छायाको हो। मैले मन पराएको केटा उसले खोसेकी छे, हिसाब त बराबर चाहियो नि अब। त्यसैले प्रमाण हात परेपछि कुरो आफै फैलिन्छ। तिमी ढुक्क हौ ज्वाला। फेरि म पनि जस्तो जोखिम आए पनि डराउने खालको होइन नि। समय र मौका मिल्यो भने काम आफै सकिन्छ। उसले गरेको बिहे नै उसैको कमजोरी बनाउने हो र त्यसैले खेल चुपचाप सुरु गरौँ।
ठिक छ, हामीले खेल सुरु गर्नुभन्दा पहिला केही प्लानहरू सोच्नै पर्ने हुन्छ।
बुढी के भयो? फेरि रुँदै यो कुम्लो बोक्दै कहाँ जान लाग्यो?
म जहाँ गएन हजुरलाई के, अब म यो घरमा बस्दिनँ। तपाईँलाई थाहा छ आज तपाईँको मम्मीले मलाई झ्यापड हान्नुभयो। म सबै सहन सक्छु, तर म माथि हातपात गरेको म सहन सक्दिनँ। आजसम्म तपाईँले त मलाई हातपात गर्नु भएको छैन, झन् उहाँ को हो र? फेरि म यो घरमा तपाईँको लागि भनेर आएको, तपाईँको आमाको लागि होइन। तपाईँ किन आफ्नो आमालाई सम्झाउनुहुन्न? मलाई तपाईँको आमादेखि धेरै डर लाग्छ। हेर्नुहोस्, यो घरमा मैले यस्तै अपमान सहने हो भने म अहिले कहिले घर छोडेर जान्छु, तर म यो घरमा जिन्दगीभर फर्केर आउने छैन।
शीतल, आमाले हात हाल्यो भन्दैमा तिमीले मलाई यसरी छोडेर जान मिल्छ? समय सँगसँगै सबै कुरा ठिक भइहाल्छ नि। बरु शीतल, तिमी चिन्ता नगर। अहिले तिमी सानै छौ, नाबालिका जस्तै देखिन्छौ। आमाले आफ्नै छोरी सम्झेर झापड हानेको पनि त हुनसक्छ। हो, रिसमा लिएको निर्णयले आफैले धोका पाइन्छ। शीतल, अब हामी दुईजना मिलेर समस्याको समाधान गर्नुपर्छ। अनि मैले भन्यो भने आमा पनि रिसाउनुहुन्न नि। आमाले यसो गाली गर्यो भन्दैमा चटक्कै घर छोडेर जाने होइन नि। सासू र बुहारीको माया बाँड्यो भने समझदारी आफै हुन्छ। त्यसैले अब तिमी केही पनि चिन्ता नगर, अब सबै कुरा बिस्तारै सुध्रिँदै जान्छ। अहिलेले तिमी भित्र जाऊ।
साँच्चै हो नि, कसैले मलाई कुट्दैन नि?
साँच्चै हो भने मेरो प्यारी बुढी, जाऊ भित्र।
हेर सागर, त मेरो मुटुमा बसेको मान्छे होस्। तैँले अरूलाई रोजिस्, अब म तेरो घर बिगार्ने छु। तैँले मलाई छोडे पनि मेरो मनले तेरै नाम पुकारिरहन्छ। तर सम्झिराख, म यति सजिलै चुप बस्दिनँ। तैँले मेरो मायालाई कहिले बुझिनस् र धोका दिस्, तैँले यसको परिणाम पाउनै पर्छ। तैँले जिन्दगी नयाँ सुरु गरे पनि मेरो हृदयको आगोले तँलाई जलाउनै छ।
बहिनी सुन त, मलाई पारी गाउँमा काममा बोला, म उता काममा जान्छु। भाउजूले राम्ररी ख्याल गर है। फेरि तँलाई राम्ररी थाहा होला त, भाउजूलाई यति बेला हामी सबैको मायाको खाँचो छ। यदि तेरो भाउजूलाई केही परिहाल्यो भने मलाई तुरुन्तै खबर गर है, म आइहाल्छु। र अर्को कुरा, उसलाई भोक लागेको बेलामा खाना खाजा ट्याममा दिनु। उसले पनि महसुस गरोस् कि हामी सबै उसको साथमा छौँ भनेर। बहिनी, फेरि केही गरी उसले केही काम बिगार्यो भने राम्रोसँग मायाले सिकाउनु। सानी छे, हिम्मतवाली छे, पछि सबै कुरा सिकिहाल्छन् नि।
भइहाल्छ नि दाइ।
भाउजूको ख्याल म राखिहाल्छु नि, ढुक्क हुनुहोस्। भाउजूलाई केही गाह्रो साह्रो भयो भने उहाँको ख्याल राख्ने म छँदैछु त। यदि भाउजूलाई केही समस्या पर्यो भने म हजुरलाई तुरुन्तै जानकारी दिइहाल्छु नि। फेरि भाउजूले कति बेला खाना खाने भनेर चिन्ता नगर्नुहोस् न, म छँदैछु नि। त्यसैले दाइ केही चिन्ता नलिनुहोस्, ढुक्क भएर जानुहोस्।
ल ल बहिनी, राम्ररी घर हिँड्नु, भाउजूको राम्रो ख्याल गरिस है। म गएको।
काकी काकी, तपाईँ यहाँ झार रोप्नु छ, गाउँमा के के भइसक्यो तपाईँलाई थाहा छ?
हँ, के भन्छ यो?
तपाईँलाई थाहा छ काकी? मैले त भर्खर थाहा पाएर आउँदैछु। त्यो माख्रा घरको बा गएछन्। मैले त सबैलाई खबर गर्दै आएको छु, तपाईँ पनि गए जानु, नगए नजानुस्। चुरोट पनि सकियो त। त्यसैले काकी तपाईँ जानु भएन भने तपाईँलाई गाह्रो पर्ला है। फेरि चाहिने भनेको पछि समाज नै हो।
ओहो ज्वाला, गाउँमा यति ठुलो घटना घटेछ, मलाई त थाहा नै छैन। जानु त परिहाल्यो नि। साँच्चीकै गाउँमा यो घटना घटेकै हो त? जेठाबा बितेकै हो भने त अब घरमा गएर छोराबुहारी लिएर जानु पर्यो नि। म कहाँ यहाँ साग गरेर बसिरहन्छु। फेरि तिमीले भने जस्तै म मरे पनि चाहिने समाज भनेको त यही त हो नि।
भाउजू, आज साँच्ची नै तपाईँ फुल जस्तै राम्रै देखिनु भएको छ। तपाईँको यो हाँसोले मेरो दिन सधैँ उज्यालो बनाएको हुन्छ। हजुरलाई थाहा छ भाउजू, हजुरका आँखामा हेर्दा मैले मेरो सपना हजुरकै आँखामा भेट्छु। मलाई अरूले जे जे सुनाए पनि म हजुरलाई कहिले धोका दिने छैन र झगडा पनि गर्ने छैन। हजुरसँग हुँदा मेरो जिन्दगी नै सुन्दर छ जस्तो लाग्छ। मलाई विश्वास गर्नुहोस्, हाम्रो यो सम्बन्ध कहिले टुट्ने छैन।
नानी, तपाईँको कुरा सुनेर मेरो मुटु फुल जस्तै फुल्यो। साँच्ची तपाईँ कति मिठो कुरा गर्नुहुन्छ है, मलाई साँच्चीकै मनपर्छ। फेरि म पनि हजुर जस्तो माया गर्ने नन्द पाउँदा आफूले आफूलाई भाग्यमानी सम्झेको छु। फेरि मलाई पनि विश्वास छ हजुरको माया म प्रति कहिले घट्दैन र म पनि तपाईँको सबै कुरालाई बुझिराख्नेछु। फेरि म पनि मेरो जीवनमा साथी जस्तो नन्द पाउँदा मलाई धेरै खुसी लागेको छ।
ल ल भाउजू, जे भए पनि जति दुःख भए पनि मेरो दाइलाई चाहिँ कहिले दुःख नदिनु है, किनकि मेरो दाइले आफूलाई भन्दा पनि बढी हजुरलाई माया गर्नुहुन्छ।
हुन्छ नानी, तपाईँको दाइलाई धोका दिनु र म मर्नु उस्तै हो, किनकि यस्तो माया गर्ने श्रीमान पाएकी छु, योभन्दा अरू के चाहियो र मलाई। त्यसैले जति दुःख आए पनि म हजुरको दाइलाई कहिले धोका दिने छैन।
ए छोरी, छोरी बाहिर आउँदा
आमा, आमा, के भयो? किन यसरी आत्तिँदै आउनु भएको छ?
भन्नुहोस् न, भन्नुहोस् आमा।
के हुनु नि छोरी, माथि तेरो जेठाबा बितेछन्, जानु पर्यो, लौ न। आऊ
ए हो र आमा, यो त दुःखको खबर हो नि। भाउजू हिँड्नुहोस्, तपाईँ पनि हामीसँग जाउँ।
प। होइन होइन छोरी, बुहारी घर हेरेर बस, हामी दुईजना चाहिँ जाउँ।
तर आमा।
तर सर केही पनि होइन, खुरुक्कै हिँड।
ल त भाउजू, हामी गयौँ, आफ्नो ख्याल गर्नुहोस्, हामी छिट्टै आउँछौँ।
ल ल नानी, छिटो आउनु है।
हुन्छ।
ओहो, एक्कासी कस्तो टाउको दुख्यो। आज काममा नजाऊ जस्तो लाग्यो। कता कता मनमा पनि के के सोचिरह, मन पनि धेरै भारी भइरहेको छ। बरु घरमा गएर सुत्छु आज।
नाइ, के गरेको यो तैँले?
देखिनस् तैँले के गरेको? माया गरेको नि। तँ अर्काको घरमा यसरी मजाले सुतेको मेरो मनले मानेन, त्यही भएर म आएको।
तेरो मनले मानेन भनेर घरमा कोही नभएको बेलामा यस्तो गर्छस्? हो, पहिला तैँले मलाई मन पराउँथिस् होला, तर अहिले म अर्कैको श्रीमती भइसकेँ।
हेर शीतल, तँ अर्काको श्रीमती भए पनि यो दिलमा तँ बसेको थिइस्, त्यही भएर मैले भनेको मान।
नाइ छोड, म कराउँछु, चिच्याउँछु। छोड छोड, बचाऊ।
छट साली, यो त बौले थिए।
पक्तलाई तैँले हातपात गरेको अहिले मेरो बुढा आएपछि सब भन्छु।
सागर, तिमीले मलाई के भनेर छोडेको हो रे? मेरो श्रीमतीले कहिले धोका दिन्न भनेर होइन? बिचरा त्यो कुरा सम्झिँदा आज मेरो मन चसक चसक पोलेको छ।
तिमीले के भन्न खोजेको हो? सिधा सिधा भन, घुमाएर नभन।
खै कसरी भनौँ, भन्न पनि लाज लाग्छ।
हेर, तिमीले भन्न खोजेको के हो मलाई खुरुक्क भन। आज मलाई सन्चो पनि छैन, मलाई तिम्रो फल्टो कुरा सुन्ने समय छैन।
ठिक छ, म भन्छु, तिमी सुन है। यदि श्रीमती नै बेच्नु थियो भने घरमा किन बाहिर लगेर बेचेको भए हुन्थ्यो नि।
के भन्यौ रे? मेरो त्यस्तो सोझी श्रीमतीलाई तिमीले नचाहिँदो आरोप लाउने, अलिकति तिमीलाई लाज लाग्दैन? तँलाई त
एकछिन, मलाई हात उठाउनु भन्दा पहिला आफ्नो श्रीमतीको चर्तीकला हेर।
ल, यो सागरे पानी बिना माछा छटपटाएसरी यहाँ छटपटिरहेछ, त आफ्नो काम सकेर हिँडिहाल।
यो सारा गाउँको दाजुभाइसँग दुश्मन गरेर तँसँग मैले बिहे गरेँ। अझ तँ जस्तो धोका दिने श्रीमती मलाई चाहिँदैन।